मेरो बुढीले आफ्नै बुढीले चाहिँ भनेदेखि एउटा किडनी दिएर मेरो बुढालाई बचाउँछु भनेर अघि सरिरहेको छ। पैसा सबभन्दा ठुलो कुरो पैसा रहेछ हजुर, के गर्ने, रोगभन्दा पनि पैसा रहेछ।
रोगभन्दा नि
पैसा भयो भनेदेखि त हुने रहेछ, पैसा नभए केही नहुने रहेछ। र के गर्ने, यतिखेरसम्म अब यही मिसिनकै भरमा बाँचिरहेको छु। अहिले 4 वर्ष भयो। 4 वर्ष भइसकेपछि चाहिँ अब मेरो चाहिँ अब अन्तिममा चाहिँ टिचिङ हस्पिटलमा अहिले इलाज भइरहेको छ।
पहिला के काम गर्नुहुन्थ्यो बिरामी हुनुभन्दा अगाडि?
पहिले म ट्रेकिङ गर्थेँ, यसो हिमालतिर जाने ज्यानी काम गर्थेँ।
हजुर,
त्यसै गरेर मैले गुजारा गरेर मेरो परिवारलाई चाहिँ पाल्ने पोस्ने यताउता गरिराखेको थिएँ राम्रै। ऋण माग्दा पनि कसैले दिनुहुन्न, पत्याउँदैनन् होइन।
पत्याउँदैन।
अब अन्तिम इच्छा नै अब तपाईँहरू नै समातेको छु मैले है। अब यो यसको बारेमा चाहिँ अब डक्टरले अब यतिको उमेर छ, उमेरमा चाहिँ अब तपाईँले चाहिँ अब यतिको उमेरमा त्यति यो ज्यान गुमाउनुभन्दा एउटा किडनीले बाँच्न सकिन्छ, तपाईँको बुढीको किडनी मिल्छ, हामी मिलाउँछौँ जसरी पनि, तपाईँले 30-35 लाख खोज्नुहोस्, 30-35 लाख रुपियाँ त्यति जम्मा गर्नुभयो भनेदेखि तपाईँले नयाँ जीवन पाउनुहुन्छ भनेर चाहिँ डक्टरले सल्लाह दिनुभयो।
अब हजुर, ए किडनी हो भन्ने भनाइ हामी सबैले सुनेका छौँ, तर जब स्वास्थ्य गुम्छ तब पैसाले मात्र होइन, परिवारको साथ, समाजको माया र मानवताले पनि ठुलो अर्थ राख्छ। आज हामी यही पीडादायी अवस्थाबाट गुज्रिरहेका एक मृगौला पीडितको आवाजलाई तपाईहरू सामु ल्याइरहेका छौँ। तपाईहरूले यो भिडियो, यो उहाँहरूको दुःख पीडाको कथा सुनेर अन्तिमसम्म हेरेर साथ, सपोर्ट, सहयोग गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास गर्दै आज उहाँहरूलाई यो कार्यक्रममा स्वागत, नमस्ते भन्न चाहन्छु है।
नमस्ते
के के भए मैले भन्नुभन्दा पनि तपाईँ बिमारी हुनुहुन्छ, तपाईँले एक एक गरी जे जे इच्छा राख्नु भएको छ तपाईँको समस्या यहाँ हाम्रो दर्शकहरूलाई राखिदिनु होला।
हजुर, सम्पूर्ण हजुरहरूलाई नमस्कार भन्न चाहन्छु। र मेरो चाहिँ अब 10 वर्षदेखि अहिलेसम्म यही पीडामा लडेर आइरहेको छु। अब धेरै अब के भन्ने, अब मेरो त कोही हुनुहुन्न, न बुबा हुनुहुन्छ, न मम्मी हुनुहुन्छ, न दाजुभाइ कोही नै हुनुहुन्छ, कोही पनि हुनुहुन्न। र अहिले आमा भने पनि, दिदी पनि, दाजुभाइ, आफ्नो परिवारमा जो जे भने पनि एउटा मेरो यो परिवार एउटा बुढी मात्रै हो। अनि बच्चाहरू छन् मसिना। के गर्ने, 10 वर्षदेखि यतिखेरसम्म मैले यो दुःखमा हप्ताको 3 ताली डायलिसिस गरेर बाँचिरहेको छु, मिसिनको भरमा छु। हजुरहरू सम्पूर्णले मेरो दुःख पीडा बुझेर सहयोग गरिदिनुहुन्छ भन्ने धेरै धारणामा छु। र सबैले सहयोग गरिदिनु भयो र यताउता भयो भनेदेखि मेरो बुढीले आफ्नै बुढीले चाहिँ भनेदेखि एउटा किडनी दिएर मेरो बुढालाई बचाउँछु भनेर अघि सरिरहेको छ। पैसा सबभन्दा ठुलो कुरो पैसा रहेछ हजुर, के गर्ने, रोगभन्दा पनि पैसा रहेछ।
रोगभन्दा नि
पैसा भयो भनेदेखि त हुने रहेछ, पैसा नभए केही नहुने रहेछ। र के गर्ने, यतिखेरसम्म अब यही मिसिनकै भरमा बाँचिरहेको छु। सम्पूर्णले यो भिडियो हेरेर, यो युट्युबमा युट्युब च्यानल हेरेर सबैले चाहिँ भनेदेखि सबैले थोपा थोपा सहयोग गरेर चाहिँ भनेदेखि सहयोग गरिदिनु भनेदेखि म नयाँ जीवन जिउन चाहन्छु भन्ने धारणा गरेको छु।
तपाईँको कुराले दाइ है मनै भावुक भयो, मलाई पनि रुन मन लागिसक्यो होइन, दुःख लाग्यो।
हजुर,
तपाईँको शुभ नाम?
मेरो धनबहादुर कार्की टोली, मेरो हजुर घर ओखलढुङ्गा जिल्ला मलुङ गाउँपालिका वार्ड नम्बर 4 बस्ने धनबहादुर कार्की टोली हो मेरो चाहिँ।
धनबहादुर कार्की डोली, घर
तर ओखलढुङ्गा, तर
ओखलढुङ्गा।
छैन घर
घर जग्गा अब भनेको मेरो केही पनि छैन है।
हजुर,
अब मेरो बस्ने बास पनि छैन, अलिअलि भएको पनि सबै सिद्धियो। अब यस्तै पीडामा बसिरहेको छु।
होइन, नआत्तिकन सुनाउनुहोस्, तपाईँको समस्या समाधान हुन हुन्छ
हजुर हजुर हजुर
अनि धेरै बच्चाहरू
हुन्छ भन्ने हामीले भगवान्सँग प्रार्थना गरौँ अथवा भगवान् रूपी दर्शकसँग हामीले तपाईँको दुःख नै पोख्दैछौँ।
हजुर, अहिले 43 वर्ष लाग्यो।
कति वर्ष हुनुभयो? 43 वर्ष भनेपछि 33 वर्षबाट तपाईँलाई रोगले छोयो।
हजुर हजुर,
रोग भन्नाले यो
मृगौला पीडित। हजुर हजुर,
मृगौला पीडित।
एउटा मृगौला, दुईटा मृगौला हुन्छ शरीरमा।
हजुर, दुइटा।
एउटा मृगौलाले काम गरेन कि तपाईँको दुईटा मृगौला?
दुइटैले काम गरेको छैन।
एकैचोटि दुईटाले काम गरेन?
हजुर, दुइटैले काम गरेन।
अहिले उपचार 10 वर्षसम्म कहाँ उपचार गराउनु भयो?
टिचिङ हस्पिटलमा गराइराखेको छु हजुर।
टिचिङ हस्पिटलमा।
हजुर, म पहिले सुरुमा चाहिँ अब म यहाँ पो हुन्छ कि त्यहाँ पो हुन्छ कि भनेर म इन्डियासम्म पुगेँ। इन्डिया उता यो इन्डोरसम्म पुगेँ। वहाँसम्म पुगेर अब सकेसम्म अब अलिअलि भएको सम्पत्ति यताउता गरेर म बाहिर बाहिर चाल्दै सिद्धियो हेर्नु। अनि त्यसरी सिद्धिसकेपछि यहाँ पो हुन्छ कि त्यहाँ पो हुन्छ भनेर हस्पिटल मैले धेरै धाएँ, कहीँ ठिक भएन। अनि त्यसपछि लास्टमा अहिले 4 वर्ष भयो। 4 वर्ष भइसकेपछि चाहिँ अब मेरो चाहिँ अब अन्तिममा चाहिँ टिचिङ हस्पिटलमा अहिले इलाज भइरहेको छ।
पहिला के काम गर्नुहुन्थ्यो बिरामी हुनुभन्दा अगाडि?
पहिले म ट्रेकिङ गर्थेँ, यसो हिमालतिर जाने ज्यामी काम गर्थेँ।
हजुर,
त्यसै गरेर मैले गुजारा गरेर मेरो परिवारलाई चाहिँ पाल्ने पोस्ने यताउता गरिराखेको थिएँ राम्रै
10 वर्षसम्म उपचार गर्दै गर्दा खर्च कसरी धान्नुभयो कि के कति खर्च भयो?
खर्च धेरै। पहिले अब अलिअलि यसो ट्रेकिङ सेकिङ गरेर दुःख गरेर कमाएको थिएँ। अनि अलिअलि अब यताउता थियो, त्यो सब सिद्धो। अलिअलि बुढीहरूले लगाइदिएको यसो गरगहना पनि थियो, त्यो बेचेर यताउता गरेर भएको कालाकुलु सकेर पनि त्यहाँबाट फेरि म टिकटकमा यसो अलिअलि गएर जोडेर उहाँहरूले अलिअलि सपोर्ट गरेर यतिसम्म बाँचिरहेको छु। करिब करिब पनि मेरो चाहिँ खर्च भयो होला 45-40 लाखसम्म चाहिँ गइसक्यो होला।
45-40 लाख जस्तो भयो सहयोग गरेको।
40-45 लाख सकिसक्यो अनि अझै ठिक भएको छैन?
हजुर, सकिसक्यो। ठिक।
कहिले ठिक हुन्छ त?
यो वा के अरे हस्पिटल ट्रान्सफर गर भने मात्रै ठिक हुन्छ, नभए हुँदैन भन्नु।
के भनेको छ हस्पिटलले? ए किडनी हाल्न पर्ने, मृगौला र किडनी एउटै होइन, त्यो हाल्न पर्छ अरे।
हजुर हजुर हजुर, एउटा एक एकवटा किडनीले बाँचिन्छ।
अनि त्यो किन्न त 40-50 लाख पर्छ भन्छन् के हो, मैले सुनेको थिएँ।
हजुर हजुर, पर्छ भन्नु।
हजुर, अब त्यो यो किन।
अनि के गरी मिल्छ त? तपाईँसँग अब पैसा नि लगभग लगभग सिद्धो होला सायद, हामीले बुझेअनुसार।
हजुर, छैन केही।
मान्छे मिडियामा अन्तिम घडीमा आउँछन्, सकेसम्म त आफ्नो घर सम्पत्ति नै सिद्धाउँछन्, ऋण काट्छन् यताउति होइन।
हजुर हजुर
त्यसपछि अन्तिम विकल्प भने तपाईँहरूले मिडिया सम्झिने त हो नि,
हजुर, हो। अब अहिले ऋण माग्दा पनि कसैले दिनुहुन्न, पत्याउँदैनन् होइन।
पत्याउँदैन।
अब अन्तिम इच्छा नै अब तपाईँहरू नै समातेको छु मैले है। अब यो यसको बारेमा चाहिँ अब डक्टरले अब यतिको उमेर छ, उमेरमा चाहिँ अब तपाईँले चाहिँ अब यतिको उमेरमा त्यति यो ज्यान गुमाउनुभन्दा एउटा किडनीले बाँच्न सकिन्छ, तपाईँको बुढीको किडनी मिल्छ, हामी मिलाउँछौँ जसरी पनि, तपाईँले 30-35 लाख खोज्नुहोस्, 30-35 लाख रुपियाँ त्यति जम्मा गर्नुभयो भनेदेखि तपाईँले नयाँ जीवन पाउनुहुन्छ भनेर चाहिँ डक्टरले सल्लाह दिनुभएको छ।
अब हजुर, ए किडनी पनि मिलाउन पर्यो, 30-35 लाख पनि मिलाउन पर्यो, त्यसपछि तपाईँकोमा किडनी आउँछ, तपाईँको श्रीमतीले दिनुभयो भने दिन्छु भन्नु भएको छ त।
हजुर, मिलाउनु पर्यो। हजुर हजुर, दिनुभयो। हजुर, उहाँले दिन्छु।
अनि तपाईँ बिमारी हुनुभयो, बिमारी हुँदै गर्दा तपाईँको श्रीमती माया गर्ने जोडी उहाँ पनि बिमारी हुनुहुन्छ होला नि त, फेरि थप खर्च लाग्न सक्ला।
हजुर
अनि दुवैजना कमजोरी भयो भने के होला त?
हजुर
यहाँ अवस्था त डेन्जर रहेछ तपाईँहरूको कथा त।
हजुर, त्यसैको लागि चाहिँ अब
तपाईँले लिने विचार गर्नु भएको छ?
हजुर, अब मैले सकेसम्म त अब यसै गरेर डायलिसिस गरेर अब बाँच्छु।